दलाल पुँजीलाई विस्थापित गर्दै राष्ट्रिय पुँजीको विकासका माध्यमबाट समाजवादको आधार तयार गर्ने, तदनुरूपको शिक्षा, स्वास्थ्य, रोजगारीको सिर्जना, उद्योग, कल कारखानाको स्थापनाको बाटोबाट समाजवादको आधार तयार गर्ने युगीन दायित्व पुरा गर्नुपर्ने अपरिहार्य आवश्यकता हाम्रो अगाडि छ। शिक्षक साथीहरूले सडकमा पञ्चायती शिक्षा ऐन खारेज गरियोस् भनेर गर्नुभएको ध्यानाकर्षण हामी सबै राजनीतिक दलहरूका निम्ति धेरै महत्त्वपूर्ण सन्देश हो म भन्ने ठान्दछु। अहिले सत्ता पक्षले प्रतिपक्षमा भएको सभापतिलाई, प्रतिपक्षले सत्ता पक्षलाई आरोपित गरेर हामी छुट पाउने ठाउँमा छौँ भन्ने मलाई लाग्दैन। सडकमा सुरक्षाकर्मी र शिक्षकहरूको बीचमा द्वन्द्व गरेर, झडप गराएर, घाइते हुने परिस्थितिको निर्माण गरेर, सिर्जना गरेर पनि हामीले छुट पाउने परिस्थिति छैन। संसदीय समितिको सभापति रहनुभएको दलको नेताहरू सडकमा पुग्दाखेरि सडकबाट शिक्षक साथीहरूले तपाईँहरू यहाँ होइन संसदभित्र बसेर हाम्रो समस्या समाधान गर्न पहल गरिदिनुहोस् भनेर फर्काइदिने परिस्थिति निर्माण हुँदाखेरिसम्म पनि हामीमा त्यो सोच र त्यो उचाइबाट हेर्ने दृष्टिकोण किन बन्न सकिरहेको छैन?
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
आज हामी नेपालको राष्ट्रिय राजनीतिको धेरै महत्त्वपूर्ण क्षणमा छौँ। हामीले दिगो विकासका लक्ष्यहरू हासिल गर्ने, यो 80को दशकलाई नेपालको विकास र समृद्धिको दशक बनाउने, सामाजिक न्याय, सुशासन र समृद्धिका जनआकांक्षाहरू पुरा गर्ने एउटा सबल र समृद्ध समाज निर्माण गर्ने अठोटका साथ छौँ र यो प्रतिनिधि सभाले त्यो भूमिका निर्वाह गर्नुपर्नेछ। तदनुरूपका नीति, कानुन, तदनुरूपको व्यवस्था, बजेट र त्यसको कार्यान्वयनको सुनिश्चितता मार्फत हामी आर्थिक सामाजिक रूपान्तरणको एउटा महत्त्वपूर्ण चरणमा छौँ। दलाल पुँजीलाई विस्थापित गर्दै राष्ट्रिय पुँजीको विकासका माध्यमबाट समाजवादको आधार तयार गर्ने, तदनुरूपको शिक्षा, स्वास्थ्य, रोजगारीको सिर्जना, उद्योग, कल कारखानाको स्थापनाको बाटोबाट समाजवादको आधार तयार गर्ने युगीन दायित्व पुरा गर्नुपर्ने अपरिहार्य आवश्यकता हाम्रो अगाडि छ। यसै बीचमा आजसम्म पनि 2028 सालमा बनेको शिक्षा ऐनबाट आजको शिक्षा प्रणालीको नेतृत्व हुने विडम्बनापूर्ण परिस्थितिको बीचमा आज फेरि हामी छौँ। यो हाम्रो एउटा व्यवस्थापूर्ण विडम्बनापूर्ण परिस्थिति हो। शिक्षक साथीहरूले सडकमा पञ्चायती शिक्षा ऐन खारेज गरियोस् भनेर गर्नुभएको ध्यानाकर्षण हामी सबै राजनीतिक दलहरूका निम्ति धेरै महत्त्वपूर्ण सन्देश हो म भन्ने ठान्दछु। त्यो उचाइबाट हामीले सोच्नुपर्ने आवश्यकता पनि छ। आजको संसदमा आजको प्रतिपक्ष सत्तापक्षको बेन्चमा बसेर, आजको सत्तापक्ष प्रतिपक्षको बेन्चमा बसेर हामीले नेपालको शिक्षा प्रणालीका बारेमा थुप्रै बहस छलफल गरेका छौँ। र नेपालको पछिल्लो समयमा हेर्ने हो भने आजको प्रतिपक्ष सबभन्दा बढी समय शिक्षा मन्त्रालय सम्हालेको र यो प्रतिनिधि सभा बनेपछि शिक्षा समितिको सभापति सुरुदेखि नै प्रतिपक्षको बेन्चमा अहिले रहनुभएको दल र त्यहाँको मान्यजी समितिको सभापति रहेको तथ्य पनि हाम्रो अगाडि छ। तर पनि हामी यो शिक्षा ऐनलाई अझै टुङ्गोमा पुर्याउन सकिरहेका छैनौँ। अहिले सत्ता पक्षले प्रतिपक्षमा भएको सभापतिलाई, प्रतिपक्षले सत्ता पक्षलाई आरोपित गरेर हामी छुट पाउने ठाउँमा छौँ भन्ने मलाई लाग्दैन। सडकमा सुरक्षाकर्मी र शिक्षकहरूको बीचमा द्वन्द्व गरेर, झडप गराएर, घाइते हुने परिस्थितिको निर्माण गरेर, सिर्जना गरेर पनि हामीले छुट पाउने परिस्थिति छैन। यो अहिले प्रतिपक्षको बेन्चबाट सत्ता पक्षतर्फ आउला, ठड्याउन सकिएला, तर समग्र मूल्याङ्कन गर्ने हो भने त्यो कुराले पनि उन्मुक्ति पाउने परिस्थिति छ भन्ने मलाई लाग्दैन। त्यसकारणले समितिमा विचाराधीन रहेको शिक्षा ऐनलाई पारित गर्ने जुन द्रुत गतिमा अहिले काम भइरहेको छ, वर्तमान सभापति र उपसमितिका मान्यज्यूहरूले जुन मेहनत गर्नुभएको छ, त्यसमा हामी सबैले सहयोग गरेर त्यो कामलाई छिट्टो टुङ्ग्याउने कुरामा हामी सबैको सामूहिक प्रतिबद्धताको खाँचो छ भन्ने म ठान्दछु। अर्को, 12 कक्षाको परीक्षा सरिसकेको, 21 गते तय भएको, विद्यालयको भर्ना सुचारू हुन नसकेको, पठन पाठन बन्द भएको यो परिस्थितिलाई अन्त्य गर्नको लागि शिक्षक साथीहरूले आन्दोलन मार्फत उठाउनुभएका जायज मागहरूलाई सरकार मार्फत पुरा गरेर नियमित पठन पाठनको परिस्थिति बनाउन, एसईको परीक्षा कागती जाँच हुने र नियमित परीक्षाको रिजल्ट प्रकाशित हुने परिस्थिति निर्माण गराउनेतर्फ हामी सबैको सकारात्मक सहयोग आजको आवश्यकता हो भन्ने म ठान्दछु। नेकपा एमाले संसदीय दल त्यसका निम्ति म यो संसद मार्फत अपिल र आह्वान पनि गर्न चाहन्छु। सभामुख महोदय, हामीले देखिरहेका छौँ शिक्षक महासङ्घका नेताहरू प्रधानमन्त्रीसँग गएर छलफल गरेर फर्किँदाखेरि अत्यन्त उत्साहित भएर खुसी भएर बाहिर निस्केको समाचार हामीले पढिरहेका छौँ। तर जब बाहिर आउनुहुन्छ अनुहार फेरि अरहरो हुन्छ, नमिठो हुन्छ। सत्तारूढ दलका नेताहरूसहित मन्त्रीसहित बैठक भएर त्यहाँबाट आन्दोलनकारी शिक्षक साथीहरू अत्यन्त खुसी भएर फर्केको समाचार लेखिन्छन्। तर जब बाहिर आउनुहुन्छ फेरि समस्या जहाँको त्यही हुन्छ। सभामुखसहित सबै दलका प्रमुख सचेतकहरूसहित मिटिङ भएर शिक्षा ऐन यो अधिवेशनबाट पास गर्ने प्रतिबद्धता जारी भएको समाचार आउँछ। जब उहाँहरू बाहिर निस्किनुहुन्छ फेरि अनुहार अमिलो हुन्छ। यो किन भइराखेको छ? आज स्वयं संसदीय समितिको सभापति रहनुभएको दलको नेताहरू सडकमा पुग्दाखेरि सडकबाट शिक्षक साथीहरूले तपाईँहरू यहाँ होइन संसदभित्र बसेर हाम्रो समस्या समाधान गर्न पहल गरिदिनुहोस् भनेर फर्काइदिने परिस्थिति निर्माण हुँदाखेरिसम्म पनि हामीमा त्यो सोच र त्यो उचाइबाट हेर्ने दृष्टिकोण किन बन्न सकिरहेको छैन? म सभामुखज्यू मार्फत सबैको ध्यान आकर्षण गर्न चाहन्छु। यो विषय शिक्षा जस्तो संवेदनशील विषय जसलाई हामीले संविधान त प्राथमिक तहको आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क, उच्च शिक्षा र समग्र शिक्षा चाहिँ जीवनोपयोगी, सिपमूलक, व्यावहारिक होस्, राष्ट्रिय आवश्यकता पुरा गर्न सक्ने होस्, अन्तर्राष्ट्रिय बजारको प्रतिस्पर्धी बनोस् र नेपालको विकास र समृद्धिका निम्ति आवश्यक जनशक्ति हामी आफै बनाउन सक्छौँ र विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा आकर्षित गर्न सक्ने क्षमताको एउटा परिस्थिति निर्माण गर्न सक्नुपर्दछ भन्ने विषय यो हामी सबैको साझा विषय हो। त्यसका लागि हाम्रो साझा प्रतिबद्धता हुनुपर्नेमा यस्तो एउटा सामुदायिक आन्दोलनलाई, पेसागत आन्दोलनलाई, शिक्षा क्षेत्रको जस्तो संवेदनशील आन्दोलनलाई सत्ता ढाल्ने विषय अस्त्र बनाउने, सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैबाट त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने यस्ता चिजहरू बन्द हुनुपर्दछ। यदि त्यसो भयो भने मात्रै आज प्रतिपक्षका मान्यजीहरूले सामूहिक रूपले पेश गरेको त्यो सार्वजनिक महत्त्वको प्रस्तावको छलफलको पनि औचित्य हुनेछ र त्यो सान्दर्भिक हुनेछ र त्यसले महत्त्वपूर्ण अर्थ राख्नेछ। होइन भने बहस एउटा गर्ने, छलफल एउटा गर्ने, मिटिङमा एउटा कुरा गर्ने, सडकमा गएर अर्को कुरा गर्ने बानी जबसम्म रहन्छ तबसम्म नेपालको शिक्षा क्षेत्रको विकास हामीले खोजे जस्तो हुन सक्दैन। त्यसकारण म नेकपा एमाले संसदीय दलको तर्फबाट समेत र आफ्नो तर्फबाट समेत अहिले सम्माननीय प्रधानमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, अहिले भर्खरै निवर्तमान हुनुभएको शिक्षा मन्त्रीज्यू, शिक्षा समितिको सभापति, सभामुखज्यू, सबै दलका चाहिँ प्रमुख सचेतकहरूसहित यो शिक्षा ऐन पास गर्नको लागि कोठाभित्र जुन सिरियसनेसका साथ काम भइरहेको छ त्यसलाई फलदायी बनाउनको लागि हामीले यहाँबाट बल प्रदान गरौँ, हामीले उपयुक्त वातावरण निर्माण गरौँ। त्यसो भयो भने यो आन्दोलनप्रति सच्चा न्याय हुनेछ र आम विद्यार्थीहरूप्रति न्याय हुनेछ र शिक्षा क्षेत्रले अब फड्को मार्छ भन्ने कुराको सन्देश जानेछ भन्नेतर्फ प्रमुख प्रतिपक्षीय बेन्चका मान्यजीहरूको पनि ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, कि आजको हाम्रो अर्थतन्त्र, आजको हाम्रो यो व्यवस्थाले आज हामीले एकैचोटि सबै शिक्षकहरूका माग एकैचोटि पुरा गर्न सक्ने स्थिति छैन। यो स्वयं शिक्षक महासङ्घको नेताहरूलाई पनि थाहा छ, उहाँहरूले पनि बोध गर्नुभएको छ। तर आज न्यूनतम शिक्षकहरूमाथि भएका विभेदहरू, अन्यायहरू, शिक्षा विद्यालयका कर्मचारीहरूले भोग्नु परेका समस्याहरू जस्ता न्यूनतम चिजहरूलाई पुरा गर्ने कुरामा सरकार कुनै कमी राख्ने परिस्थिति छ भन्ने मलाई लाग्दैन। त्यसमा पनि नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता मुख्य दलहरू मिलेर बनेको सरकार यो विषयमा अत्यन्त संवेदनशील छ। यो पुरा गराउनको लागि सरकारको प्रतिबद्धता छ। म आजको संसद मार्फत आग्रह गर्न चाहन्छु, आज दिनभरिमा भोलिसम्ममा शिक्षकहरूसँगको चालु वार्ताले निष्कर्षमा पुर्याएर सहमति गरेर एउटा टुङ्गोमा पुर्याएर उत्साहका साथ विद्यालय खुल्ने, भर्ना अभियान चल्ने, कापी जाँच हुने, 21 गतेको परीक्षा सुचारू हुने परिस्थिति निर्माण गर्नेतर्फ सरकारको ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, अर्को विषय नेपालको राष्ट्रिय राजनीतिमा 2007 सालको परिवर्तन क्रान्ति, 2046 सालको परिवर्तन र 62-63 को राजनीतिक क्रान्तिसम्म आइपुग्दाखेरि नेपालको इतिहासमा नेपालको राजतन्त्रले, तत्कालीन राजतन्त्रले पहिलो चरणमा दमनको सहारामा आफ्नो निरङ्कुश तन्त्रलाई टिकाउने कोसिस गर्यो। त्यो कुरा सफल भएन। दमनको सहारामा नेपाली जनतामाथि दमन गरेर रैती बनाउन सकिन्छ भन्ने कुरा असफल सिद्ध भयो। 46 पछिको परिवर्तन पछिको चाहिँ दिनचर्यामा समयमा नेपालको राजतन्त्रले सम्झौता मार्फत आफू सरकारमा शासन व्यवस्थामा रहिरहने आफ्नो चाहिँ अस्तित्वलाई जोगाइराख्ने कुरामा सम्झौता गर्यो। तर नेपालको राजतन्त्रले आफैले सम्झौता उल्लङ्घन गर्यो, सम्झौताको खिल्ली उडायो, सम्झौताको धज्जी उडायो र फेरि निरङ्कुश बन्ने प्रयत्न गर्यो। त्यसको परिणाम राजतन्त्र सदाका लागि विदा भयो। आज हामीले यो सदनमा देखिरहेका छौँ र आज फेरि नेपालमा राजतन्त्रको अस्तित्वलाई स्थापित गर्ने हिसाबले देशमा अनावश्यक, यो सम्भव नहुने र नेपालको निम्ति कुनै आवश्यक नभएको विषयलाई फेरि बहसको विषय बनाउने कोसिस भइरहेको छ। सम्झौता मानेको भए, सम्झौतामा बसेको भए के आज यो परिस्थिति आउँथ्यो? आउँदैन थियो। जसरी दमनको सहारामा टिक्ने कोसिस असफल भयो, त्यसै गरी सम्झौता उल्लङ्घन गरेको कारणले राजतन्त्र सदाका लागि समाप्त भयो। आज यही सदनमा आज मलाई खुसी लाग्यो, प्रमुख प्रतिपक्षका सबै दलहरू एक ठाउँमा उगेर शिक्षाको विषयमा सामूहिक रूपले ध्यानाकर्षण प्रस्ताव दर्ता गराउनु भयो। म यहाँहरूसँग फर्केर भन्न चाहन्छु, अस्ति मात्र यही संसदमा तपाईँको प्रतिपक्ष मध्येका एकजना सांसदले तपाईँहरू त यो संविधानको रूपी कागजको खोस्टो बोकेर बस्नुभएको छ, हामी त दिलमा छौँ, दिलको कुरा गर्दैछौँ भन्नुभएको छ। म प्रतिपक्षका मान्यज्यूहरूलाई सोध्न चाहन्छु कि तपाईँहरू सबै यो संविधान कागजको खोस्टो हो भन्ने कुरामा सहमत भएको हो?
मान्य सदस्य, यहाँको समय सकिएको छ।
मलाई लाग्छ होइन। त्यसकारणले यो संविधानको रक्षा गर्ने, त्यो संविधान बमोजिम संविधान प्रदत्त अधिकारहरूलाई स्थापित गर्ने, कार्यान्वयन गर्ने, त्यसको माध्यमबाट समाजलाई आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियाबाट समाजवादतर्फ जाने संविधानको लक्ष्य हासिल गर्ने कुरामा त स्पष्ट हुनु पर्यो नि। त्यसकारणले राजतन्त्रको खोल ओढेर राजतन्त्रको चाहिँ मनभित्रको मान्छे हुँ भनेर फेरि देशलाई अस्थिरता पैदा गर्ने, देशमा अराजकता पैदा गर्ने, दक्षिणपन्थी अवसरवादलाई हाबी गर्ने, सङ्गठनात्मक अराजकता सिर्जना गर्ने र त्यस पछाडि देशलाई चाहिँ अस्थिरताको माध्यमबाट विकास र समृद्धिको बाटो अवरुद्ध गर्ने छुट हामी कसैलाई छैन।
मान्य सदस्य, यहाँको समय सकिएछ।
नेकपा एमाले यस्ता विषयमा अत्यन्त प्रतिबद्ध छ।